नमस्कार दर्शकवृन्द, यहाँलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र गोलटक कार्यक्रममा हामीले देशका विभिन्न समसामयिक विषयमा भनौँ न छलफल, भलाकुसारी र संवाद गर्दै आएको यहाँलाई अवगत छ। विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायमा पुर्याउने हाम्रो प्रयास पनि हो। र सोही क्रममा आज हामीले विशेष गरी मान्छेहरू भनौँ न मानिसहरू किन शाकाहारी बन्नुपर्छ त, शाकाहारी बन्नुको उद्देश्य के हो र यसको महत्त्व के छ, र नेपालमा त चाहिँ भनौँ न बलि हत्याहरू गर्नु हुँदैन भनेर चाहिँ अहिले नेपालमा केही वर्षदेखि शाकाहारी सङ्घ पनि खुलिसकेको अवस्था छ। र अब हाम्रो घर आँगनमा लगभग नेपालको भनौँ न नेपालीहरूको महान चाड दसैँ तिहार छठ पर्व आइरहेको छ। त्यति बेला थुप्रै भनौँ न अब चाडबाडको नाममा पनि बलिहरू चाहिँ काटमार गर्ने, चढाउने, बलि दिने परम्परा पनि छ। यो के हो त वास्तविकता, यो विषयमा चाहिँ हामीले आज चर्काचर्की बहस गर्नेछौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र लामो समयदेखि उहाँले चाहिँ नेपालमा भनौँ न नेपाल शाकाहारी सङ्घ खोलेर पनि बलि हत्या गर्नु हुँदैन भनेर चाहिँ यसको जनचेतना पनि दिइराख्नु भएको छ। वास्तवमा यसको महत्त्व के छ त, के गर्नुपर्छ त एउटा मानिसले मानवता भइसकेपछि भन्ने विषयमा आज हामीले बहस गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ कृष्ण गुरुङ। यहाँलाई चाहिँ गोल्डा कार्यक्रम हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार, धन्यवाद।
अब यति बेला हाम्रो घर आँगनमा दसैँ तिहार लगायतका चाडपर्व आइरहेको छ। साँच्चै नै यहाँ चाहिँ अब नेपाल शाकाहारी सङ्घ भनेर पनि खोल्नु भएको छ होइन? यो सङ्घको प्रभाव चाहिँ अब यो चाडबाडमा चाहिँ बलि प्रथा आउँछ नि त, यो बलि प्रथालाई चाहिँ कसरी चाहिँ हेर्दछ त?
यो धन्यवाद प्रश्नको लागि। यो परम्परा मानव समाज जहाँ छ त्यहाँ परम्परा रीतिरिवाज भइ नै हाल्छ, चाडपर्व भइ नै हाल्छ। अनि त्यो हुँदै जाँदाखेरि यो चाहिँ नि यो राम्रो र नराम्रो, सकारात्मक नकारात्मक दुवै किसिमको चाडपर्वहरूको जन्म हुन्छ। जस्तै अहिले पनि भइरहेको परम्पराहरूमा पनि बिस्तारै विकृतिहरू छिरिरहेछ, हामीले हेरिरहेछौँ, देखिरहेछौँ। त्यस्तै गरेर कुनै बेला सती प्रथा थियो होइन, त्यो एउटा विकृतिको रूपमा भित्रिएको अथवा त्यो मान्छेको दिमाग न हो, मान्छेको दिमाग समाजको एउटा साइकोलोजी हो। त्यो बिस्तारै अब विकृति पनि आउँछ अनि राम्रो कुराहरू पनि आउँछ र राम्रो कुराहरूलाई साथ लिँदै विकृतिहरूलाई सुधार गर्दै जाने हो नि त मान्छेको हाम्रो कर्तव्य। बाबाजीले जे दियो त्यसैलाई नै तम शरणम भनेर चाहिँ सबै त्यसलाई स्वीकार गरेर जानुपर्छ भन्ने छैन। त्यसलाई जसरी हामी एउटा सफा घरमा रहनको लागि बिहान एकचोटि सफाइ गर्छौँ, दिउँसो फेरि फोहोर भइसक्छ फेरि सफा गर्छौँ, बेलुका फेरि सफा गर्छौँ भनेको मतलब सफा त्यो निरन्तरता चाहिन्छ सफाइमा। त्यस्तै गरेर हाम्रो पनि चाहे वातावरण होस्, चाहे स्वास्थ्य होस्, चाहे परम्परा होस्, त्यहाँ विकृतिहरू छिर्छ, फोहोरहरू छिर्छ। त्यसलाई चाहिँ हामीले बेला बेलामा सरसफाइ गरिराख्नुपर्छ। जस्तै अब यो अहिले हामी जुन आंशिक शान्तिहरू उपभोग गरिरहेछौँ, यो हाम्रो सबै पुर्खाहरूको then हो है। हामीले जस्तै अब संसारमा विभिन्न किसिमको परम्पराहरू छ, विभिन्न किसिमको मान्छेहरू साइकोलोजी छ, समाजको के अरे मनोविज्ञानहरू छ। जापानको समाजको मनोविज्ञान अर्कै छ, हाम्रो समाजको मनोविज्ञान अर्कै छ, अफ्रिकाको समाजको मनोविज्ञान अर्कै छ। अफ्रिकामा मान्छेहरू एउटा किराना पसल खोल्नु पऱ्यो भने सानो पुवाल बनाएर त्यहाँबाट पैसा लिने अनि सामान दिने गर्छन्, किनभने खुल्ला गरेर राख्यो भने लुटेर लैजान्छ। हाम्रो यहाँ त्यस्तो गर्नु पर्दैन। अझ जापानमा भन्यो भने चाहिँ के अरे सुनको डल्ला नै त्यहाँ बाटोमा खसाइरहेछ भने पनि उसले मान्छेलाई खोजेर त्यो पाउनेवालाले पुलिसलाई मान्छे त्यस्तो छ भनेपछि समाजको हरेक एउटा एउटा साइकोलोजी हुन्छ।
दिने चाहिँ भने त्यस्तो इमान्दारिता छ भनौँ न।
अनि त्यो साइकोलोजी अनुसार हाम्रो परम्परा रीतिरिवाजहरू बन्दै जान्छ। अनि त्यसलाई चाहिँ हामीले बेला बेलामा सफाइ गर्नुपर्छ। जसरी हामीले सती प्रथालाई बिदा गरेर पठायौँ, त्यो मानव हित अहितकारी थियो नि त। मानव अहितकारी भएको हुनाले त्यसलाई हामीले हटाएर पठायौँ। अब यो चाहिँ हाम्रो जीवको नै अहितकारी भयो कि जीव हिंसामा आधारित र अन्धविश्वासमा आधारित भयो। त्यस कारणले यो शास्त्रमा छैन, शास्त्रीय यो परम्परा हुँदै होइन, तर चाहिँ यो हाम्रो परम्परामा चाहिँ छ,
जे छ परम्परामा मान्छेले नै ल्याएको परम्परा हो, यो आउने दिनमा हट्छ भन्ने जुन यहाँको मान्यता छ होइन।
हट्छ। हजुर हो,
जस्तै अब बलि प्रथा चाहिँ अब दिन्छ कि साँच्चै नै यहाँलाई चाहिँ बलि प्रथा मन पर्छ कि पर्दैन त?
हजुर हो।
अब धेरै जस्तोले त देवी रिसाउँछन्, ल भगवान् रिसाउँछन्, अब बलि चढाउनु पर्छ भनेर अब लस्करका लस्कर बोका लग भएन भैँस अब राँगोहरू चाहिँ अब काट्ने समय आइसक्यो कि।
होइन। अब धेरैले विरोध पनि गरेछ होइन, यहाँहरूको सङ्घले पनि अब त्यसको खिलाफमा चाहिँ आवाज उठाइराख्नु भएको छ भनेपछि आउने दिनमा चाहिँ यो हट्छ बलि प्रथा।
हो हो हो। अवश्य हट्छ नि, इन्डियामै थियो नि केही वर्ष, 40-50 वर्ष अगाडिसम्म होला त्यो इन्डियामै थियो। पछि गान्धीले पनि के गरे भने ल यो पशुलाई काट्नुभन्दा मलाई काट्नु भनेर गर्दन थापे नि त गान्धीले। त्यसकारण त्यसको प्रतिफलको रूपमा अहिले चाहिँ नि लगभग छन् त छ, अझै पनि एक दुई ठाउँमा मात्रै छ, देवीको मन्दिरमा त हुँदै हुँदैन है हाम्रो यहाँ।
त्यसपछि अहिंसाको बाटोमा लाग्यो। त्यही त एउटा नबुझेको कुरा के नेपालमा अब यो दसैँमा नौराथामा भनौँ न, नौराथै भनौँ होइन, नवमीसम्ममा अब यो बलि दिएन भने अब देवीहरू रिसाउने भन्ने चाहिँ यो धारणा भनौँ न भगवान्सँग जोड्यो नि त कतै न कतै, त्यो डराएर पनि मान्छेले बलि दिन्छन् के।
हजुर हजुर हजुर।
जस्तै कुल पूजा गर्दाखेरि पनि अब यहाँ त आफै प्रकृति पूजक पनि हुनुहुन्छ, गुरुङ भइसकेपछि होइन, आदिवासी जनजाति भइसकेपछि भनेपछि के साँच्चै नै यो देवी देवताहरूलाई चाहिँ बलि नदिएपछि के रिसाउँछन् अनि त्यो घरमा अशान्ति हुने, बिरामी हुने भन्ने यस्तो खालको मनोभावना छ कि यो के हो?
हो हो। हजुर हजुर हजुर। मेरो छ छ छ यो वैज्ञानिक कारण यसको केही पनि छैन, एउटा विश्वासमा आधारित हो, मान्छेको विश्वासमा आधारित हो। विज्ञानमा आधारित नभए पछाडि चाहिँ त्यो त्यसको चाहिँ नै कुनै राम्रो नराम्रो भन्ने कुरै हुँदैन। जस्तै मेरो अनुभवमा चाहिँ मेरो घरमा एकजना लामा, भर्खरको लामा हुनुहुन्थ्यो, उमेरले पनि भर्खरकै हुनुहुन्थ्यो। बेसरबाट हामीले, मेरो घर तनहुँमा, अनि बेसरबाट हामीले उहाँलाई पूजामा ल्यायौँ। पूजा ल्याएपछि उहाँले चाहिँ, म यता काठमाडौँ थिएँ, काठमाडौँमै थिएँ, अनि उहाँले चाहिँ उहाँलाई त्यो दर्शकहरूलाई, अब कर्ताहरूलाई, पूजाकर्ताहरूलाई चाहिँ प्रवचन दिनुभयो र अनि त्यो सालबाट चाहिँ त्यहाँ हाम्रो घरमै काटिन्थ्यो, कुखुरा काटिन्थ्यो। वैशाख पूर्णिमाको दिनमा, बुद्ध जयन्तीकै दिनमै काटिन्थ्यो कि अनि माथि
त्यही त हेर्नु त झन् बुद्धले झन् होइन हिंसा नगर्नु, अहिंसाको बाटो रोज्नु भनेको छ भनेपछि उल्टो काम गरियो नि त।
हो हो, उल्टो उल्टो, धेरै एकदमै उल्टो। अनि काटिन्थ्यो, त्यो उहाँले रोकिदिनु भयो। रोकेपछि हामीलाई नराम्रो केही पनि त भएन कोही, न त त्यहाँ ठुलो कुनै आपद विपद भयो, न कसैको त्यो भयो।
त्यही त भनेपछि मान्छेको सोचाइमा भर पर्दो रहेछ भन्ने कुरा ठ्याक्क त आयो नि।
सोचाइ सोचाइ मात्रै हो, सोचाइ मात्रै हो।
जस्तै अब यहाँहरूले अभियानमा त लागिराख्नु भएको छ होइन, शाकाहारी बनाउँ भनेर, तर यहाँहरूले चाहिँ नेपालमा अब यो सङ्घ नै दर्ता गर्नुपर्ने, खोल्नुपर्ने चाहिँ यसको भविष्यको दीर्घकालीन चाहिँ योजना के छ त होइन?
हजुर हजुर। त्यही मैले अघि सामाजिक साइकोलोजीको कुरा गरेँ नि, सोसियल साइकोलोजीको कुरा गरेँ। यो हामीले हाम्रो स्वास्थ्य हामीले जस्तो बनायो त्यस्तै बनाउन सकिन्छ। आसो आहा भन्ने एउटा प्रकृति प्रेमी समूह भन्ने छ, उहाँहरूको चाहिँ एउटा स्लोगान छ आसो आहा भनेको आफ्नो स्वास्थ्य आफ्नै हातमा, आसो आहा भने जस्तै हुँदैन होइन।
त्यही त अरूको हातमा त हुँदैन।
अर्को पनि के भनाइ छ भने भान्सा हाम्रो अस्पताल, अनि भान्से हाम्रो डाक्टर होइन, खाना हाम्रो औषधि भनेर पनि उहाँहरूको त्यस्तो भनाइ पनि छ क्या। भनेको मतलब हामीले जस्तो चाहे त्यस्तो बनाउन सक्छौँ, हाम्रो समाज पनि जस्तो चाहे त्यस्तै बनाउन सक्छौँ। जस्तै हामीले जापानको जस्तो समाज बनाउने कि अथवा नेपालको जस्तो बनाउने कि अथवा अफ्रिकाको जस्तो अझ योभन्दा राम्रो बनाउने कि अहिंसक बनाउने कि।
त्यो हाम्रो हातमा छ।
जस्तै अहिले हामी सुन्छौँ नि घटनाहरू, मान्छेले मान्छे मार्यो, मान्छेले मान्छेलाई बलात्कार गर्यो, चोरी गर्यो, डकैती गर्यो भन्ने सुन्छौँ नि, त्यसलाई हामीले कम गर्न सकिन्छ। हटाउन जिरोमा पुर्याउन सकिँदैन, तर हटाउन नसके पनि घटाउन सकिन्छ। त्यो प्रति त्यसको लागि भनेको हाम्रो आहार शुद्धि हुनुपऱ्यो पहिला, अनि त्यसपछि व्यवहार शुद्धि हुनु पऱ्यो, शिक्षा पनि त्यस्तै खालको चाहियो।
जस्तो आहारबाट नै मान्छेको सोचाइ, हेराइ, बोलाइ चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ आयो भनौँ न, हरेक घटनामा पनि आहारबाट हुँदो रहेछ नि त।
एकदमै हो नि। हो
अघि यहाँले जोड्नु भएको थियो जस्तै अब आहार हाम्रो खानामा जस्तै भन्नुभएको थियो नि औषधि डक्टर भन्ने, यहाँलाई के लाग्छ साँच्चै नै हरेक मान्छेलाई रोग लाग्छ होइन, मान्छेको विभिन्न थरीका रोगहरू आउँछन्, साँच्चै नै यो औषधिले चाहिँ रोग निको हुन्छ त?
हो हो हो।
दीर्घकालीन रोग निको चट्टै हुन्छ त?
अब यस्तो हो, हामीले
कतिले अफिन भन्छ यसलाई, ड्रग्स भन्छ औषधिलाई, भनेपछि औषधिले चाहिँ रोग निको हुने चाहिँ देख्नुहुन्छ यहाँले?
यस्तो हो, हामीले पहिला कुरा त सर्वप्रथम त हामीलाई रोग किन लाग्छ भन्ने कुरामा त्यो जान्नु पर्यो होइन।
त्यो पहिचान गर्नु पर्यो नि त।
रोग किन लाग्छ भन्ने हाम्रो शरीरको एउटा सिस्टम छ, त्यो सिस्टमभन्दा हामी बाहिर गयौँ अथवा त्यो सिस्टमभन्दा विपरीत हामीले काम गऱ्यौँ भने रोग लाग्ने हो।
जस्तै उदाहरण
जस्तै उदाहरण, मान्छे चाहिँ प्राकृतिक रूपले मान्छे के खाएर के खाने हो त, मान्छेको प्राकृतिक आहार के हो त भनेर पहिला पहिला त्यो सोच्नु पर्यो।
के हो त त्यो पहिचान गर्नु पर्यो।
बेसिक लेभलमा हामीले त्यो कुरा जान्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि मान्छे प्राकृतिक रूपले फलाहारी प्राणी हो, गाई घाँसाहारी हो, सबभन्दा शुद्ध शाकाहारी भनेको गाई हो होइन। शाकाहारी, शाकाहारको अर्थ साग प्लस आहार अथवा वनस्पति आहार भनेको होइन। अनि मान्छे चाहिँ शाकाहारी पनि हो, तर प्रमुख रूपमा चाहिँ ऊ फलाहारी प्राणी हो। जस्तै हाम्रो हातको यो औँलाहरूको बनावट रुख चढ्ने क्षमताको हो क्या हाम्रो। दिनभरि गाईले जस्तै चार खुट्टा टेकेर चर्ने र घाँटी लामो भएको प्राणी पनि हामी होइन। त्यो भएको भए घाँस खाने प्राणीमा परिन्थ्यो है। अब हाम्रो यो हातको बनावट हाम्रो रुख चढ्न सक्ने, फल टिप्न सक्ने र फललाई खाएर उतिखेरै हामी शरीर पाचन गर्न सक्ने, पचाउन सक्ने त्यो क्षमताको हामी प्राणी हो। मानिस लगायत बाँदर लगायत चिम्पान्जी होइन, गुरिल्ला,
जो पनि स्तनधारीहरू हुन्छन् होइन लगायत।
यिनीहरू यो रुख चढ्न सक्ने क्षमताको प्राणीहरू भनेको फलाहारी प्राणी हो होइन। त्यो फलभन्दा त हामी त धेरै टाढा गइसक्यौँ। फलबाट हामी अन्नमा गयौँ, अन्नबाट घाँसमा गयौँ, घाँसबाट अझै मासुमा गयौँ भन्दाखेरि त ननस्टप मासु खाइरहेछ।
त्यही त, अब ननस्टप मासु खाइरहेछौँ।
त्यो त प्रकृति विपरीत छ। तपाईँको एउटा कुखुरा पनि मान्छेले बिना हतियार, बिना भाँडाकुँडा, बिना आगो, बिना पानी खान सक्दैन भनेको त त्यसलाई मार्ने पनि हतियार चाहियो, मार्नलाई पनि पक्रिनै सक्दैन होइन। जुन कुरा स्यालले सजिलै गर्न सक्छ, जुन कुरा एउटा बिरालोले सजिलै गर्न सक्छ, त्यही कुरा हामी गर्न सक्दैनौँ। अनि काँचो मासु अथवा रगत मुखमा पऱ्यो भने उतिखेरै भोमिट गर्छौँ अथवा बिरामी हुन्छ अथवा त्यसमा भएको रोगसँग लड्ने क्षमता हामीसँग हुँदैन, ब्याक्टेरिया भाइरसहरूसँग। भनेको मतलब हामी प्राकृतिक रूपले मासु खाने प्राणी होइन होइन। भन्न त भनिन्छ ठुलो माछाले सानोलाई खान्छ, ठुलो जीवले सानोलाई खान्छ भनेर भन्छ। त्यो चाहिँ नै आंशिक मात्रै सत्य हो। ठुलो माछाले सानोलाई कति बेला खान्छ भने जब त्यो मांसाहारी माछा छ भने मात्रै। त माछा पनि शाकाहारी र मांसाहारी हुन्छ। सानो थुतुनो भएको, सानो मुख भएको मान्छेको जस्तै सानो अनि थुतुनो भएको अनि राम्रो रङ्गी बिरङ्गी माछाहरू धेरै जसो शाकाहारी हुन्छ होइन, तिनीहरू शाकाहारी हुन्छ। अनि जुन चाहिँ ठुलो मुख छ अनि दाराहरू धेरै छ, जुङ्गा भएको छ, हेर्दा डरलाग्दो छ, त्यस्तो खालको माछाहरू मांसाहारी माछा हुन्छ। मांसाहारी माछाले मात्रै सानो माछालाई खाने हो, शाकाहारी माछाले सानो माछालाई खाँदैन। अनि भनेको मतलब के खाएर निर्वाह गर्ने, के खाएर जीवन चलाउने भन्ने कुरा चाहिँ प्रकृतिले पहिले नै त्यसलाई निर्दिष्ट गरिसकेको छ। त्यो अनुसार हामी जान सक्यौँ भने त्यो खाना चाहिँ औषधि हुनसक्छ होइन, औषधि हुन्छ र त्यो मान्छेलाई चाहिँ बिरामी हुन पाउँदैन। हजुर
भनिसकेपछि यो मांसाहारी खाना खाइसकेपछि होइन त्यसले बिरामी हुन्छ, बिरामी भएपछि औषधि खानुपर्छ, मेडिसिन खानुपर्छ होइन।
हजुर हजुर हो। औषधि भनेको फेरि वनस्पतिबाट आउँछ।
फेरि वनस्पतिबाट आउँछ, अब कुनै चाहिँ अब भनौँ न त्यस्तै चिजबाट पनि बनाइन्छ नि त।
हजुर बनाइन्छ हो।
म्याक्सिमम् अब कतिपय चाहिँ अब औषधिमा अब सुँगुरकै होइन त्यो त्यस्ता चिजहरू राखेर पनि बनाइएको हुन्छ।
अह ए अँ
भनिसकेपछि औषधि चाहिँ खानै पर्छ यहाँको सोचमा चाहिँ रोग निर्मूल पार्नको लागि।
बिरामी भएर औषधि खानुभन्दा
बिरामी हुनै नदिनु राम्रो, त्यसको लागि चाहिँ खानपानमा चाहिँ ध्यान दिनु पर्यो।
त बिरामी हुनै नदिने। अनि फेरि जस्तै अब भनौँ न यो नसर्ने रोगहरू केबाट आइरहेछ त भन्दाखेरि हाम्रो हेभी प्रोटिनवाला खानेकुरा, मासु होइन, अनि यस्तै कुरा यो फ्याट होइन, एनिमल फ्याटबाट, एनिमल फ्याट भनेपछि त मासु मात्रै परेन, बोसो होइन, घिउ, अब यो सबै पर्छ क्या, सबै पर्छ।
सबै कुरा पऱ्यो भनौँ, दुध दहीहरू सबै पऱ्यो।
यिनीहरूले चाहिँ ब्लकेज बनाउँछ रगतमा, रगतलाई बाक्लो बनाउने, ब्लकेज बनाउने त्यो गर्छ र अनि हामी समस्या आउने हो, ब्लड प्रेसरको कुराहरू, अनि यो भनौँ न यो किडनी के अरे युरिक एसिडका कुराहरू, बाथको कुराहरू होइन, यो सबै यो सिस्टममा आएको अवरोधको कारणले त हो नि।
त्यही त, अब यहाँले चाहिँ अब शाकाहारीकै कुरा गर्दाखेरि होइन, जस्तै अब किनभने यो संसार त इकोसिस्टमबाट चलिरहेको छ, एकले अर्कालाई नखाएसम्म यो संसार चल्दैन भन्ने एक खालको धारणा पनि छ र विज्ञानले पनि अब प्रमाणित नै गरिसकेको छ होइन।
हजुर हो।
अब शाकाहारी मात्रै बन्यो भने त्यो मान्छेको जीवन स्टाइल र लाइफ स्टाइल र अब जति पनि अब मांसाहारी खाने मासुहरू दुध दहीहरू खाने मान्छेहरूको चाहिँ अब दिमाग पनि अलिकति फरक हुने। अब जस्तै गेमकै कुरा गरौँ न, अब गेममा चाहिँ जित्न त गेम हरेक मान्छेले जित्नको लागि त प्रतिस्पर्धा गर्छ, गेम जित्नको लागि पनि मान्छेलाई चाहिँ मासु खानुपर्छ भन्ने चाहिँ विज्ञानले भनिरहेको छ कि, नत्र अब शाकाहारी मात्रै भयो भने त उसलाई लोभ लाभ केही हुन्न भनेपछि प्रगति गर्दैन, भौतिक विकास हुँदैन भन्ने कुरा पनि छ कि। यो के हो त फेरि?
अब यस्तो छ यो
अब के अब मासु खानै पर्छ र गेम जित्न भन्न खोजेको कि?
होइन, अहिले धेरै यो भिगन फाइटरहरू, युएफसी फाइटरहरू भिगन छ, रनरहरू भिगन छ, हेर्नु है, म तपाईँलाई दिन सक्छु होइन। अनि त्यसपछि गएर यो एथलेट्सहरू पनि, यो वेट लिफ्टरहरू होइन, बडी बिल्डरहरू पनि भिगन छ। त्यो के अरे प्याट्रिक बेबुमियन भन्ने जर्मनीको 3 टाइम्स वर्ल्ड स्ट्रङ्गेस्ट म्यान भनेर 3 टाइम्स के अरे अवार्ड जित्ने मान्छे पनि भिगन छ होइन। यो फेरि तत्काल भएको होइन, फेरि सानैबाट अलि धेरै लामो समयबाट भिगन भएको मान्छेहरू छ। त्यो हाम्रो सायद यो पनि हाम्रो मानसिकताकै कुरा हो, सोचाइकै कुरा हो, सोचाइकै कुरा हो।
त्यही त, सोचाइबाट आउँदो रहेछ हरेक कुरा।
इजरायलले आफ्नो आर्मीलाई धेरै भिगन डाइटको उ गरेको छ, ट्राई गरिरहेछ। अनि त्यसपछि यो युरोपको ग्ल्याडिएटरहरू, वारियरहरू, युरोपियनहरूले चाहिँ उनीहरूलाई भिगन डाइटहरू, प्लान्ट बेस्ड, भिगन भन्नाले प्लान्ट बेस्ड, जीव जन्तुबाट आएको नभइकन त्यो दिएर उनीहरूले चाहिँ लड्न लगाउँथ्यो, युद्ध लड्न लगाउँथ्यो अरे भनेर भनेपछि त्यो यो पनि हाम्रो सोचाइमा मात्रै आधारित कुरा हो, यसमा पूर्णता सत्यता त छैन। तर अब यदि हामी शाकाहारी भयौँ तर अब हामीले प्रोपरली त्यो शाकाहारी भएर खानुपर्ने चिजहरू खान सकेनौँ भने चाहिँ त फेरि समस्या त हुन्छ।
त्यही त, त्यसको लागि फेरि त्यही खानु पऱ्यो मासु माछाहरू।
अनि अप्सनहरू चाहियो हामीसँग होइन। अब यता शाकाहारी त भयो, दाल र भातमा मात्रै हामी जानेको त्यति मात्रै भयो भने त समस्या हुनसक्छ, एनर्जी आउन सक्छ।
त्यही त, त्यसले गर्दा फेरि मान्छेलाई एनर्जी आउँदैन भन्ने कुरा पनि छ होइन, हरेक कुराहरू।
हो हो हो।
अब कि त अब साधु नै मात्रै भनेर अब जब मान्छे अहिंसावादी भयो भने त लोभ लाभ सबै कुरा हराउँछ, उसले काम गर्नै छोड्छन्, ध्यान तपस्या मात्रै गरेर बस्छ भन्ने कुरा पनि छ कि।
अह
अब आध्यात्मिक र भौतिकवादको लडाइँ भइरहेछ नि त अहिले त विश्वमा होइन।
अह अह
जस्तै यहाँले अब अलिकति शाकाहारी भनिसकेपछि अलिकति आध्यात्मिकवादतिर पनि गयो भनौँ न, अब शुद्ध शाकाहारी भनिसकेपछि अब अहिले चाहिँ यहाँलाई के लाग्छ, आध्यात्मिकवाद र भौतिकवादको विषयवस्तु चाहिँ अहिले चरम अवस्थामा आइरहेको छ होइन, यसमा चाहिँ यहाँलाई चाहिँ कुन चाहिँ उत्कृष्ट जस्तो लाग्छ?
हजुर हजुर हो हो।
भन्नु अहिले नि विश्व ब्रह्माण्ड केले चलाएको जस्तो लाग्छ भनेपछि कतै होइन कतै चाहिँ के सृष्टि चाहिँ गर्ने चाहिँ कुनै भगवान् छन् त भन्ने प्रश्न मेरो।
अध्यात्म मलाई चाहिँ अब यो त यसमा त धेरै विचारहरू आउँछ, तर मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भन्दा चाहिँ अब भगवान् भनेर मान्छेले अब मान्छेको स्वरूपमा जुन हामीले चित्र बनाउँछौँ, फिल्ममा देख्छौँ, चित्रमा देख्छौँ, त्यो ठ्याक्कै चाहिँ मलाई विश्वास लाग्दैन। तर मलाई के लाग्छ भने कोही न कोही क्रिएटर चाहिँ छ, सर्वशक्तिमान एउटा क्रिएटर जसले यो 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 चाहिँ नि संयोगवश गाडी र गाडी जुधे जस्तो गरेर संयोगवश यो ऊ भएको चाहिँ सृष्टि भएको चाहिँ होइन।
यो चाहिँ विश्व ब्रह्माण्ड चलाउने।
यो चाहिँ नि कसै न कसैले डिजाइन गरेर यो योजना गरेर योजनाबद्ध ढङ्गले सबै व्यवस्थापन गरिएर अनि भएको चाहिँ छ जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तो फिल हुन्छ भनौँ न।
अनि त्यो लाग्छ। अनि त्यसपछि अब यसमा चाहिँ अध्यात्ममा मलाई चाहिँ के लाग्छ भने मानिस चाहिँ अब हामी यहाँ प्राणीहरू जति यहाँ पृथ्वीमा जन्म लिन्छौँ त्यो सबै हामी बस्नको लागि, हाम्रो यो पृथ्वी चाहिँ घर होइन, यो चाहिँ विद्यालय हो, सिक्नको लागि हामी यहाँ आउँछौँ। दुःखले सुखले पढेर देखेर सिकेर भोगेर यो हामी सिक्दैछौँ, सिक्ने क्रममै छौँ। हामी कति जन्म अगाडि भइसक्यो होला र अहिले यो जन्म छौँ, अझै अगाडि पनि जानुपर्ने छ होला होइन।
त्यही त।
त्यस्तो चाहिँ लाग्छ। जस्तै विकास हरेक आत्मा चाहिँ विश्वास लाग्छ मलाई चाहिँ।
भनेपछि आत्मालाई विश्वास गर्नुहुन्छ यहाँले?
त यो मैले दाबी गर्न सक्दिनँ, तर अनुमान त गर्न सकिन्छ नि।
त्यही त, अनुमान गर्नु सकिन्छ, आफ्नो एउटा विचार हुन्छ नि त, त्यो महसुस गरेको कुरा हो नि त।
हजुर हजुर, महसुस गरेको कुरा हजुर,
आध्यात्मिक भन्ने नि महसुस गर्ने हो होइन, विज्ञानले प्रमाणित गर्छ, अब आध्यात्मिकले त प्रमाणित गर्न सक्दैन, बस त्यो व्यक्तिले चाहिँ फिल मात्रै गर्ने हो कि।
स्योर, हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर
हामी छोटो ब्रेक लिन चाहन्छौँ। दर्शकवृन्द, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरूले सुन्दै हुनुहुन्छ, आज हामीले अन्य दिनभन्दा आज चाहिँ हामीले अलिकति फरक विषयमा चर्चा गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला, हामी छोटो ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी शाकाहारीका विषयमा चर्चा गरेका छौँ र मान्छे शुद्ध शाकाहारी हुनुपर्छ भन्ने विषयमा चाहिँ आजका अतिथिज्यूसँग हामीले छलफल गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। आजका अतिथिज्यू हुनुहुन्छ कृष्ण गुरुङजी हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। शाकाहारी बनाउनको लागि उहाँहरूले चाहिँ भनौँ न एकदमै आफ्नो यात्रा चाहिँ अगाडि बढाइराख्नु भएको छ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। हजुर
अब यहाँहरूले सङ्घ त खोल्नुभयो होइन, अब यसको दीर्घकालीन उपाय पनि यहाँहरूले बताइसक्नु भएको छ, कसरी चाहिँ यहाँहरू अगाडि बढ्नुहुन्छ, किन आफ्नो एउटा भिजन लिएर त अगाडि बढिराख्नु भएको छ नि त, एउटा उद्देश्य छ नि त।
हजुर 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 हजुर।
हरेक सङ्घ खोल्नुको एउटा उद्देश्य हुन्छ होइन, त्यसको अब विभिन्न हाँगा बिँगा त्यसका विभिन्न अब छन्द संरचनाहरू भनिसकेपछि अब यहाँहरूको यो अभियान चाहिँ देश दौडामा कसरी लाग्नु भएको छ त? किनभने त प्रत्येक अब यो त अब कुनै चुनावमा पार्टी लडे जस्तो होइन, प्रत्येक मान्छेलाई चाहिँ बुझाउनु पर्नेछ भनेपछि यहाँहरूको यात्रा कसरी अगाडि बढिरहेको छ त शाकाहारी बनाउनको लागि?
हामीले होइन यो त अब हजुर, सर्वप्रथम त अब सोसियल मिडियाहरू नै हाम्रो एकदम सहयोगी छ, अहिले सहयोगी सिद्ध भइरहेको छ। धेरै वर्ष अगाडि यो थिएन, एउटा कार्यक्रम गर्नलाई नै अप्ठ्यारो थियो। अहिले चाहिँ अब हामीले सोसियल मिडियालाई धेरै उ गरिरहेको छौँ। अब एउटा सर्ट मुभी पनि हामी बनाउँदैछौँ निकट भविष्यमा होइन। एउटा
भनौँ न यता शाकाहारी र अब होइन त्यो खाइसकेपछि
हजुर, एउटा गीत हामीले बनाइसकेका छौँ होइन, युट्युबमा त्यो उपलब्ध छ, तिम्रो जस्तै भनेर। अनि त्यस्तै गरेर हामी फेस्टिभल पनि गर्दैछौँ। यो हुनसक्छ यो फागुन र चैतमा को बिचमा हुनसक्छ एउटा फेस्टिभल, राष्ट्रिय स्तरको एउटा फेस्टिभल पनि गर्दैछौँ, काठमाडौँमा गर्छौँ।
यहीँ काठमाडौँमै गर्नुहुन्छ।
यो चाहिँ नि अस्ति एउटा वर्ल्ड भिगन अर्गनाइजेसनको अध्यक्ष यो इन्डोनेसियन हुनुहुन्छ एकजना डाक्टर सुशान्त भन्ने, उहाँ आउनु भएको थियो।
अनि उहाँलाई चाहिँ उहाँले उहाँको लिस्ट हेरेको, उहाँको कामको लिस्ट हेरेको, कतिवटा भिगन हस्पिटल, कतिवटा भिगन चाहिँ स्कुल होइन, 7वटा 24वटा भिगन भेज स्कुल उहाँ यस्तो भनेर हामी त दङ्ग पऱ्यौँ। अनि मैले सोधेँ उहाँलाई, तपाईँ कसरी सम्भव भयो, हामीले त यहाँ त हस्पिटल त अब सोच्नै सक्दैनौँ, स्कुलहरू अलिअलि छ, यसरी कसरी सम्भव भयो यो कुराहरू भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ फेस्टिभल भनेर भन्नुभयो। एउटै शब्दमा उहाँले जवाफ दिनुभयो, फेस्टिभल भनेर भन्नुभयो। फेस्टिभल हामी गर्दछौँ, हजुर, फेस्टिभल भएपछि सबै सरकारवाला निकायहरू सबै एकै ठाउँमा जोडिन्छ होइन।
त्यसलाई पूर्णता दिनको लागि भनौँ न।
अब त्यसबाट फाइदा लिने, त्यो बेच्ने होइन, किन्ने, अनि त्यसपछि सुन्ने, अब सिक्ने, त्यहाँ चासो लिने, जागरुक हुन चाहने सबै त्यहाँ फेस्टिभल, एउटै फेस्टिभलमा एउटै प्लेटफर्ममा सबै जोडिन आउने भयो।
त्यही त।
त्यसपछि अनि संवाद हुन्छ, अनि त्यो सम्भावनाको ढोकाहरू धेरै खुलिँदै जान्छ, खुल्दै जान्छ। त्यो भनेर उहाँले त्यो जवाफ दिनुभएको थियो। अनि त्यस्तै गरेर एउटा त हामीले गरिसक्यौँ, एउटा भेजिटेरियन फेस्टिभल, एउटा चाहिँ नै भिगन फेस्टिभल गरिसक्यौँ। अनि अब चाहिँ हाम्रो भेजिटेरियन भनेर फेस्टिभल हुन्छ, तर हाम्रो भिगनै हुन्छ। हाम्रो के अरे हाम्रो यो फुडहरू, हाम्रो प्रडक्टहरू सबै प्लान्ट बेस्ड हुन्छ, वनस्पतिमा आधारित हुन्छ।
जस्तै त्यो फेस्टिभलले चाहिँ जस्तै यहाँहरूले अब एउटा जनचेतना नि दिनुभयो नि त होइन, मान्छेहरू अब शुद्ध शाकाहारी बनोस् भन्ने जुन एउटा उद्देश्य बोकेर यहाँले फेस्टिभल गर्नुभयो, त्यो फेस्टिभल गरिसकेपछि कुनै आँकडा छ यति मान्छे चाहिँ अब हामीले जुन एउटा भनौँ न कार्यक्रम गरिसकेपछि भनौँ न अब मांसाहारीबाट चाहिँ शाकाहारी बन्न सकेको भन्ने केही आँकडाहरू केही आकलन गर्न सकिन्छ?
हजुर। आँकडाहरू चाहिँ ठ्याक्कै हामीसँग छैन, हामीले त्यो रिसर्च गरेका छैनौँ। रिसर्च गर्नलाई अलिकति सोर्स लाग्छ होइन, पैसै पैसै लाग्छ।
टाइम लाग्छ, त्यही पनि एउटा अनुमानकै भरमा आफैलाई थाहा हुन्छ नि त, हिजोसँगै हिँड्ने साथीले खानुहुन्थ्यो आज चाहिँ छोड्यो भन्ने त हुन्छ नि त।
त्यस्तो चाहिँ हाम्रो धेरै छ हेर्नु है। हाम्रो चाहिँ नि एउटा यो अब यो मङ्सिर महिनामा गढीमाई भन्ने छ है, गढीमाई भने ओहो लाखौँ लाखौँ चाहिँ त्यहाँ काटमार हुने, राँगो काटिन्छ हेर्नु है, विभत्स हुन्छ।
त्यही त, गढीमाईको त अब धेरै छ, राँगो काटिन्छ।
यसले त हाम्रो देशकै उस इज्जतमा प्रतिष्ठामा एउटा कालो धब्बा लगाएको छ।
त्यही त, अलिअलि घट्दै छ अहिले, मानवता नै हराएको भन्ने कुरा।
मानवता भन्ने कुराको हराएको भन्ने त्यस्तो देखेको छ। त्यसमा घटेको छ, धेरै घटेको छ हेर्नु है। अब लगभग 30-40 हजारमा आइरहेको छ सङ्ख्याहरू। त्यसो अहिले थाहा हुन्छ अझै कति घटेर गयो भन्ने कुरा। अनि यो बेला बेलामा आएको कोभिडहरू होइन, यो सरुवा रोगहरू, यिनीहरूले पनि मान्छे शाकाहारी हुनुपर्दो रहेछ भन्ने मान्छेलाई पारेको छ। हामी जति बेला शाकाहारी भयौँ, म 55 सालमा शाकाहारी भएको, त्यति बेला त म शाकाहारी हुँ भनेर समाजमा देखिन लाज हुन्थ्यो होइन, किनभने यो त पैसा नभएको कारणले यो त यो के अरे शाकाहारी भएको, मासु किन्न नसकेर शाकाहारी भएको भन्ने अथवा रोग लागेर भन्ने हुन्थ्यो क्या।
त्यही त, मासु किन्न नसकेर चाहिँ शाकाहारी भयो भन्ने।
त्यही भएर अहिले त्यो चेन्ज भएको छ, त्यो चाहिँ परिवर्तन भएको छ। भर्खरको युवाहरू भेगन भएर, भेगन एक्टिभिस्टहरू भएर जन्मिरहेछन् अहिले। त्यो छ, सकारात्मक छ, आशावादी छ।
त्यस्तो सकारात्मक जेस आउने भविष्यमा चाहिँ यहाँहरूको उद्देश्यले पूर्णता पाउनेछ भनौँ न।
हजुर, एकदम एकदम, हजुर
र अब कुनै काहीँ अब हामीले देख्छौँ, साथीभाइहरूलाई भेट्छौँ होइन, हामीले आफै भेट्दा पनि यहाँले पनि भेट्दाखेरि मासु बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ, मलाई त खानामा एक छाक भए पनि एउटा टुक्रा भए पनि मासु चाहियो भन्नेहरू पनि छन् कि होइन।
हजुर,
साँच्चै नै उहाँहरूको शरीर भनेर बडीमा चाहिँ त्यो मासुले कति असर गरेको होला, र छोड्न चाहन्छु भन्दा पनि उहाँले छोड्न सक्नुहुन्न कि, कुनै कुनै त्यस्तो भन्छ कि।
हो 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 हो
अब बुङ्गुरै मासु धेरै खाएको मान्छेहरू पनि कति छिटो मरिरहेको अवस्था पनि छ, बुङ्गुरभित्र पनि कति किराहरू जुगाहरू हुन्छ भनेर त प्रत्यक्ष देखाइ दिमागमै जान्छ।
हो, एकदम एकदम। तपाईँको यहाँ दिमागमै जान्छ त।
जस्तै बाख्राको खुट्टामा टाउकोमा पनि देखाएको छ नि त, त्यो थाहा पाई थाहा पाई पनि मान्छेले खाइरहेको अवस्था छ होइन।
हो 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 हो
यो विषयमा नि स्पष्ट पारिदिनुहोस् न।
हो। यो त काइन्ड अफ एडिक्सन नै हो एउटा होइन। यो त लत हो होइन। अब यो बारम्बार रामदेवले के भनेको छ भने, अच्छे काम बार बार करो त अच्छी आदत बन जाता है, बुरी काम बार बार करो तो बुरी आदत बन जाता है भन्छ नि।
त्यही त, दिमागमा बडीले नै लिइसक्यो क्या अब।
जे चाहिँ नि हामीले बार बार दोहोऱ्याइरहेको छ त्योबाट छुटकारा पाउनलाई गाह्रो हुन्छ मान्छेलाई। तर अब सचेतना नै हो। अब म किन शाकाहारी भयो भन्दाखेरि म शाकाहारी हुनको लागि जति इन्फर्मेसन मैले कलेक्ट गर्नुपर्ने थियो गरेँ। त्यो गर्नलाई मलाई 25 वर्षको उमेर कुर्नु पर्यो होइन। त्यस्तै गरेर हरेक मान्छे शाकाहारी हुन सम्भव छ, भिगन हुन सम्भव छ, तर उसको दिमागमा त्यो कुराहरू, त्यो मात्राको, त्यो कति इन्फर्मेसन उसलाई चाहिने त्यो मात्राको इन्फर्मेसन उसलाई पाउनु जरुरी छ। र हामीले बारम्बार अब मैले पहिले सुरुमै भनिहालेँ, हटाउन सकिँदैन, घटाउन सकिन्छ। खेतीमा झारलाई चाहिँ हामीले केही गरेर बिउ छर्नु पर्दैन, आफै उम्रिन्छ होइन। हिंसा नकारात्मकता भन्ने कुरा चाहिँ आफै त्यो फैलिएर जान सक्छ, तर हामीले सकारात्मकता भन्ने कुरा चाहिँ दिइराख्नुपर्छ, रोपिराख्नुपर्छ, गोडिराख्नुपर्छ। यो हाम्रो पुर्खाहरूले गरेको त्यही हो, बुद्धले गरेको त्यही हो, गान्धीले गरेको त्यही हो, राम कृष्ण यी सब होइन हाम्रो जो धर्मगुरुहरू थिए होइन उहाँहरूले गरेको त्यही हो, रोप्ने काम, गोड्ने काम। त्यसैको त हामीले अहिले उपभोग गरिरहेको छौँ। अहिले हामीले यहाँ छोडिदियौँ, हामीले केही पनि गरेनौँ, ए जसलाई जे जे मन लाग्छ त्यही त्यही गर्ने, सब व्यक्तिगत स्वतन्त्रताको कुरा हो यो, मासु खानेले मासु खान पाउनुपर्छ, मार्नेले मार्न पाउनुपर्छ भनेर त्यतिकै छोडिदियौँ भने चाहिँ यो फेरि बिस्तारै डार्कनेसतिर जान्छ। तमसोमा ज्योतिर्गमय भन्ने छ नि, अँध्यारोबाट उज्यालोतर्फ जाने भन्ने कुरा नै हराउँछ। त्यस कारणले यो त्यही कुरा हामीले गरिराखेको हो।
त्यही त अब आउने भविष्यमा अब मान्छेको जनसङ्ख्या त अब 8 खरबभन्दा पनि बढी भइसकेको छ अहिले संसारमा होइन।
हजुर हजुर।
आउने भविष्यमा चाहिँ यो अन्न भण्डारहरू चाहिँ कम हुँदै हुँदै जान्छ अरे क्या, किन जनसङ्ख्या त ओगट्ने भयो नि त। भनिसकेपछि मान्छेहरू लगभग आधाभन्दा बढी चाहिँ मांसाहारीमै डिपेन्डेन्ट हुन्छ अरे के। भनेपछि त्यो अवस्था पनि एक खालको चाहिँ आकलन आएको छ कि होइन। अब त्यो कुरा पनि कतिको चाहिँ अब दीर्घकालीन रूपमा त्यसले लिन्छ, त्यो चाहिँ पछि हेर्नु पछि देखेला होइन। तर त्यसमा चाहिँ मान्छे परनिर्भर नभएसम्म अन्नले मात्रै हामीले खाना चाहिँ उपभोग गरेर त्यो मान्छेले आफ्नो जीवनयापन गर्न सकिन्न भन्ने चाहिँ यस्तो खालको धारणा पनि आएको छ। भनेपछि अब यो विषयलाई पनि हामीले अब कसरी शाकाहारी बनाउँछौँ त होइन?
यसमा चाहिँ अलि बुझाइमा कमी छ। यो चाहिँ कस्तो छ भने संसारमा जति अन्न उत्पादन हुन्छ नि त्यसको 70% त त्यो माछा मासुको लागि पालिने त्यो पशुपन्छीलाई खुवाइन्छ अरे भन्छ। अब लगभग 16 देखि 20 केजीसम्म अन्न खुवाएपछि बल्ल एउटा खसीको, बोकाको, बङ्गुरको मासु 1 केजी मासु तयार हुन्छ भनेर भनिन्छ।
त्यही त, हजुर त्यो अवस्थामा चाहिँ आउने भविष्यमा चाहिँ बढी जस्तो बुङ्गुर र गाई गोरुकै मासु चाहिँ बढी बेचिनेछ पनि भन्ने खालको पनि कुरा आएको छ कि।
त्यस हो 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 हो। र भनेको मतलब के भन्दाखेरि हामीले जति पशुपालन गऱ्यौँ माछा मासुको लागि त्यति नै हाम्रो अन्न के भयो त धेरै चाहिने भयो, धेरै खपत हुने भयो उनीहरूको लागि। मान्छेले घाँसै मात्र खुवाएर त त्यो उ गर्दैन, पालन गर्दैन।
त्यही त, खुलाउनु पऱ्यो सबै कुराहरू।
अन्नै खुवाएर चाहिँ मासु बन्छ भनेर भनिन्छ र अन्नै खुवाइन्छ। यदि हामीले सबैजना विश्वको आजैबाट शाकाहारी भइदिने हो भने त्यो 70% अन्न अलरेडी त्यो बचत हुन्छ, खाना पुग्छ, मजाले पुग्छ, मजाले पुग्छ।
जस मान्छेलाई खान पुग्छ होइन यहाँको धारणा अनुसार।
हजुर
र अर्को कुरा ल ठिक छ, यहाँले मासु त खानु भएन होइन, त्यो कुरा बुझ्नुभयो, यहाँको दिमागमा माइन्डसेट भयो होइन, खानु हुँदैन भनेर चाहिँ खानु भएन।
हजुर।
तर अर्को कुरा जस्तै अब अन्डालाई पनि शाकाहारीमा लिइन्छ क्या होइन, कतिपय हामीले न्युजमा पढ्दाखेरि पनि हेल्थको बारेमा पढ्दा पनि त्यो आउँछ, दुध दहीलाई पनि शाकाहारी नै भनिन्छ, तर त्यो चिज पनि यहाँले खानु भएन, कारण के त?
यो
अब दुधलाई पनि आमा जस्तै हो खानुपर्छ भन्ने छ नि त, कतिले त दुध नै गाईको दुध नै खाएर बाँचेको हुन्छ नि त, के पाप हुन्छ त त्यो पनि?
हजुर, यो होइन, यो त्यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ शाकाहारी भनेको चाहिँ प्रत्यक्ष हिंसाबाट चाहिँ, जीव हिंसाबाट चाहिँ टाढा रहनु, मुक्त रहनु भयो।
मांसाहारीतिर जान्छ त?
अनि भिगन हुनु भनेको चाहिँ प्लान्ट बेस्ड मात्रै खानु भनेको चाहिँ शोषणबाट पनि मुक्त रहनु भयो क्या। शोषण र हिंसामा अलिअलि फरक छ। अनि जस्तै अब यो पहिला सुरुमा यो युकेमा शाकाहारी को कुरा चाहिँ नि शाकाहारी सङ्घ, शाकाहारी भनेर एउटा संस्था खोलिँदाखेरि चाहिँ त्यति बेलाको चाहिँ परिभाषा के थियो भन्दाखेरि चाहिँ प्लान्ट बेस्ड खानेकुरा, दुध के अरे जीवजन्तुबाट आउने कुनै पनि उत्पादनहरूको चाहिँ प्रयोग पनि नगर्ने, खाँदा पनि नखाने भन्ने नै परिभाषा थियो। तर अब अन्तर्राष्ट्रिय स्तरमा पहिला है सबभन्दा सुरुमा अनि त्यो चाहिँ देश सर्दै गयो।
अन्तर्राष्ट्रिय स्तरमा।
अब जस्तै कोही इन्डियातिर आयो त्यही परिभाषा होइन, त्यसपछि कोही कतै गयो अनि गर्दाखेरि के भयो भने हो, अनि जस्तै समुद्रको टापु भएको ठाउँमा गएपछि के भयो, माछा त उनीहरू त दिनदिनै खाइरहेछ, बिहानै खाइरहेछ, बेलुकै खाइरहेछ।
हुँदा हुँदा माछालाई पनि अब शाकाहारी भनिदिन्छन्। हो।
अनि त्यस्तो ठाउँमा गएपछि माछा चाहिँ शाकाहारी हो है, यिनीहरूको अलिक चेतना कम हुन्छ, माछा खाँदा हुन्छ, शाकाहारीहरूले माछा खाँदा हुन्छ भन्ने भयो। अनि अब जस्तै इन्डियामा आएपछि के भयो, इन्डिया जस्तो अब हाम्रो पूर्वीय देशहरूमा मान्यताको पूर्वीय धर्म परम्परा भएको देशहरूमा आएपछि चाहिँ के भयो भन्दा दुध चाहिँ शाकाहारी हो भन्ने भयो क्या। अनि त्यसपछि जो मान्छे अब प्रत्यक्ष हिंसामा हेर्न सक्दैन अथवा मन पर्दैन, उनीहरूले चाहिँ म चाहिँ त्यो चाहिँ त्यसको लागि म शाकाहारी हुन्छु भनेर लागेछ, उसले चाहिँ अन्डामा त त्यो हिंसा छैन नि भनेर त्यसलाई चाहिँ अन्डा चाहिँ शाकाहारी हो है भनेर त्यसरी परिभाषित गर्न थाल्यो।
त्यही त, मान्छेले नै आफै परिभाषा गरिदियो।
अब परिभाषित गर्न थाले। अब समय काल परिस्थिति अनुसार, देशकाल परिस्थिति अनुसार, व्यक्ति अनुसार परिभाषा परिवर्तित हुँदै गयो। त्यस कारणले अब के भयो भन्दा अर्को छुट्टै शब्दको आवश्यकता पऱ्यो र अनि भिगन भन्ने शब्द चाहिँ त्यही भेजिटेरियनको भिइजी अगाडिको 3 अक्षर पछाडिको एएन होइन, लिएर त्यति मात्रै लिएर बिचको काटिदियो अनि भिइजिएएन भिगन भन्ने शब्द चाहिँ प्रयोग गरेर यसको परिभाषा भनेको चाहिँ फुल्ली प्लान्ट बेस्ड भनेर त्यो परिभाषित गरियो कि त्यो भएको हो खास।
थपेर चाहिँ त्यस्तो होइन।
हजुर।
अनि अब जस्तै अब हामीले अहिले शाकाहारीकै विषयमा कुरा चर्चा परिचर्चा गरिरहेका छौँ र हाम्रो दर्शकबिनले पनि हेरिराख्नु भएको छ।
हजुर।
अब कतिलाई त छोडौँ छोडौँ पनि लाग्यो होला, कतिले चाहिँ म अब कसरी छोड्ने भन्दा पनि अब त्यो यहाँले टिप्सहरू पनि भनिसक्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
तत्काल घटाउन नसकेला तर बिस्तारै चाहिँ होइन, तत्काल छोड्न नसक्ला तर बिस्तारै घटायो भने त्यो चाहिँ पक्कै नै पछि परिवर्तन हुन्छ भन्ने कुरा यहाँले गरिसक्नु भएको छ।
हो। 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 हजुर।
भनेपछि एउटा मानिसलाई शाकाहारी हुनको लागि चाहिँ भनौँ न विशुद्ध शाकाहारी हुनको लागि भइसकेपछि त्यसको फाइदा बेफाइदा के हुन्छ त, त्यसको महत्त्व के छ त? अनि जस्तै यहाँले पनि आफै अब 2055 सालबाट होइन, 55 सालबाट अब विशुद्ध शाकाहारी बनिसकेपछि आफ्नो बडीमा आफ्नो सोचाइ हेराइ बोलाइमा कस्तो चमत्कार आयो त?
हजुर।
त्यो उदाहरण सुनाइदिनुहोस् न, त्यो अनुभवहरू।
हजुर हजुर। अब यो चाहिँ कस्तो छ भने मेरो परिवारमा मेरो दुईवटा बच्चाहरू उनीहरू भेगन छन्, म पनि भेगन छु, मेरो वाइफ चाहिँ भेजिटेरियन मात्रै छ, उसले दुधसुध खान्छ। अनि त्यसपछि मेरो बा आमा चाहिँ फेरि अहिले पनि फेरि नन भेजिटेरियन नै हुनुहुन्छ है, खाइराख्नु भएको छ, सक्नु भएको छैन, मैले अब बलजफ्ती गर्न सकेको छैन होइन, गर्न मिल्दैन, त्यो भइरहेछ भने अब यस्तो यो म अब मेरो उमेर मानिसहरूले अनुमान गर्न सक्दैन र मेरो बच्चाहरू मास्टर गर्दैछ नि भन्दाखेरि उनीहरू दङ्ग पर्छ होइन, छक्क पर्छ।
त तिनजना टोटल उहाँहरू खाइराख्नु भएको छ, छोड्न सक्नु भएको छैन, गर्न मिल्दैन। हो, छक्क पर्छ। अनि त्यो त हेर्दा पनि देखिएको छ। हो, भनेपछि यो एउटा मिराकल भनौँ न, शुद्ध शाकाहारी भन्नुको कारण।
त्यो छ नै हो। र म हजुर, र फेरि म भन्दा 10 वर्ष सानो भाइहरू बहिनीहरू ब्लड प्रेसरको दबाई सुरु गरिसक्यो, 10 वर्ष अगाडि नै सुरु गरिसक्यो।
रोगी भयो।
अनि त्यो चाहिँ त्यसैलाई नै हामीले एउटा चमत्कार मान्न सक्छौँ होइन।
त्यही त।
अनि विचारमा आउने सकारात्मकता यो कुराहरू त छँदैछ, आध्यात्मिकताको कुराहरू यो कुराहरू छँदैछ होइन। अनि व्यवहारमा आउने, बोलीमा आउने सकारात्मकता यो कुराहरू छँदैछ हेर्नु होइन। यसको त यो त अतुलनीय फाइदा छ।
त्यो मान्छेले फिल गरेपछि होइन, त्यो अब फर्मुला अप्नाइसकेपछि कति आफ्नो लाइफमा चेन्ज आउँदो रहेछ भन्ने कुरा त त्यो मान्छेले पाउने हो नि त, फाइदा बेफाइदा होइन होइन।
हजुर। हो, एकदम एकदम हजुर।
त्यो कुरा चाहिँ यहाँले बताइदिनु भयो।
हो हो। हजुर
र अब कतिपय मान्छेहरू चाहिँ अहिले पनि होइन, अब कोहीले भन्छन् अब मासु माछा खानुपर्छ होइन, कोहीले चाहिँ खानु हुँदैन भन्छ कि होइन।
हजुर हजुर हजुर।
कतिले चाहिँ अब यो मानवतावादको पनि कुरा गर्छन्, तर धर्मको नाममा नि अब खसी काट्ने, बोका काट्ने, अब राँगो काट्ने पनि गरिरहेका छन् कि। यस्तो विकृतिलाई चाहिँ रोक्नको लागि चाहिँ यो सामाजिक अभियन्ताको मात्रै हो कि अब सरकारको पनि हो?
सरकारको पनि हो नि,
होइन, यो सरकारको दायित्व त देखिन्न नि त यो विषयमा त।
देखिँदैन। किन भन्दाखेरि उनीहरू कानुन लेख्ने ठाउँमा उनीहरू हो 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 हो
झन् भोज भतर गरेर ठुला ठुला पार्टी गरेर ढलाइरहेका हुन्छन् खसी होइन। हुँदा हुँदा कुकुर पनि अब अहिले त अब कति ठाउँमा मिसावट गरेको छ भन्ने समाचार त आएको छ नि त होइन।
आएको छ, गाई गोरुहरू होइन
गाई गोरु त अब भित्रभित्र खाइरहेका छन् होइन, अब त्यसलाई के भन्ने?
खाइरहेकै छ। हो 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 हो
अब कतिले त भन्नु न पूर्वतिरको अब कतिको त अब आदिवासी जनजातिभित्र नै अब गाई हाम्रो खान पाउने हाम्रो अधिकार, गाई भन्दा पनि गोरु होइन, गोरुलाई चाहिँ गोरुको मासु खाने हाम्रो चाहिँ अब पहिलेदेखिको एउटा परम्परा हो रैथानेको भन्ने कुरा छ कि।
हो गोरु हो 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 हो।
यस्तो कुरालाई चाहिँ यहाँले चाहिँ सूक्ष्म ढङ्गले कसरी हेर्नु भएको छ त?
यो हजुरले भन्नुभयो जस्तै यो सरकारको पनि दायित्व हो।
विवाद पनि आएको छ कि?
सरकार भनेको चाहिँ अहिले चाहिँ फेरि कस्तो भन्दाखेरि अब युवाहरू राजनीतिमा, अब यो हाम्रो जुन विचारधाराको युवाहरू पर्याप्त रूपमा राजनीतिमा जान सकेका छैन, राजनीतिमा जानुपर्छ होइन एउटा कुरा। त्यो संसदमा हामी बोल्ने ठाउँमा, कानुन बनाउने ठाउँमा हामी पुग्न नसकेको कारणले अब पेटभरि मासु खाएर ढ्याउ गर्दै कानुन लेखेका मान्छेहरूले त त्यो जीवजन्तुको हितको बारेमा चाहिँ त कानुन लेख्दैन। अहिले अब बिस्तारै अलिअलि आइरहेछ, अलिअलि कानुनहरू यो यस्तो क्रुएल्टीहरू गरे हो
अहिले कुकुरलाई बाटोमा त्यो गर्नु न, गाईलाई पिट्नु न, गधाहरूलाई पिट्नु न, त्यो पनि अभियन्ताहरू लागिरहेछन् क्या अहिले।
लागिरहेछ। अनि त्यसको कानुन सानसानो कानुनहरू बनाएछ, 2-4 हजार जरिवाना गर्ने, 5-6 महिना के अरे यो के अरे जेल सजाय भनेर आइरहेछ। त्यो लागू भएको छैन, प्रहरी त्यो लागू गर्ने प्रशासनलाई समेत यसको जानकारी छैन। त्यसैको लागि हामीले गएर चाहिँ यो पहिलो कुरा त शिक्षामै आउनुपर्छ। के हो अहिंसा शिक्षा भनेको के हो, शाकाहारी शिक्षा भनेको के हो, शाकाहारी भनेको के हो भन्ने कुरा, यो दया करुणा यो कुराहरूमा चाहिँ शिक्षामा पाठ्यक्रममै आउनुपर्छ।
त्यही त। त्यही त। त्यही त, एउटा मानव भएर जन्म लिइसके, सर्वश्रेष्ठ प्राणी भइसके, जस्तो हामी पनि एउटा प्राणी हो होइन, भने जीवजन्तु पनि एउटा प्राणी हो होइन, उसलाई पनि बाँच्न दिनुपर्छ भन्ने त्यो चेतना चाहिँ आउनु पर्यो।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली हो
र अर्को कुरा चाहिँ जस्तै अब नेपालमा त अब गाईलाई अब भनौँ न एउटा राष्ट्रिय जनावरको रूपमा लिएको छ र यो राष्ट्रिय जनावरलाई लिँदै गर्दाखेरि कुनैले चाहिँ अब खान पाउनुपर्ने अधिकार छ, कुनैले चाहिँ अब राष्ट्रिय जनावर मान्नुपर्छ, हाम्रो आमा भगवान्को रूपमा लक्ष्मीको रूपमा लिएको छ कि।
हो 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 हो।
यो विषयमा के छ यहाँको धारणा?
यो विषयमा यस्तो छ, जस्तै तीन पक्ष भयो के, एक पक्षले के भन्छ गाई खान पाउनुपर्छ भन्छ, एक पक्षले के भन्छ हुन्छ होइन, एक पक्षले के भन्छ गाई त राष्ट्रिय जनावर खान पाउनु, खसी चाहिँ खान पाउनुपर्छ, गाई चाहिँ खानु हुँदैन है भन्ने छ।
हामी जन्मदै खाएर आएको भन्ने हुन्छ होइन?
त हाम्रो विचार चाहिँ के छ भने एउटा खान पाउनुपर्छ भन्ने, एउटा खान पाउनु हुँदैन भन्ने त्यो तिमीहरूको अधिकार होइन, त्यो चाहिँ नि त्यो तिमीहरूलाई सोध्ने कुरा होइन, होइन? खान पाउनुपर्छ कि पर्दैन भनेर यता खान पाउनुपर्छ भनेर सोध्ने, अनि खान पाउनु हुँदैन भनेर उसलाई सोध्ने कुरा हुँदैन। यो चाहिँ गाईलाई सोध्ने हो। गाईले के भन्छ त, अब मलाई मारेर खाऊ भन्छ त गाईले भन्दैन। त्यस कारणले यो गाईको इच्छाको कुरा हो, तिम्रो इच्छा नि होइन, उसको इच्छा नि होइन, यो गाईको इच्छा हो।
त्यही त, हरेकलाई आफ्नो शरीरको माया हुन्छ नि त।
गाईले यदि मलाई मारोस् खाओस् भनेर भन्छ भने त्यो चाहिँ नि त्यो शब्दले नभने पनि व्यवहारले देखाउँछ नि त। मारेर लाग्दाखेरि, काट्न लाग्दाखेरि डराउँछ कि के गर्छ होइन, त्यसको गाईलाई सोध्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यही त, त्यसरी चाहिँ अब जो व्यक्तिलाई खाना हुन्छ कि हुन्न भनेपछि सम्बन्धित व्यक्तिलाई सोधेर मात्रै खानुपर्छ।
त्यो
त्यति बेला धारणा कस्तो आउँछ भन्ने कुरा र शुद्ध शाकाहारीका विषयमा कुराकानी गर्दै गर्दाखेरि अब किनभने यहाँले त अब त्यो अभियन्ताको रूपमा पनि हरेक मान्छेलाई चेतना दिँदै हिँडिराख्नु भएको छ र साँच्चै नै एउटा शुद्ध शाकाहारी बन्न सक्यो भने मान्छेको जीवनमा एउटा मिराकल आउँछ, चमत्कार आउँछ भनेर यहाँले आफूले नै अनुभव गरिसक्नु भएको छ।
हो हो हजुर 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 हो हजुर
र अन्य शाकाहारी व्यक्तिहरूले पनि अब देवत्व प्राप्त गरेको होइन, बुद्धत्व प्राप्त गरेको, थुप्रै अब आध्यात्मिक नलेजहरू प्राप्त गरेको होइन, दैवी ज्ञान प्राप्त गरेको घटना त हामीले होइन समाचारहरू अब त्यस्ता ज्ञानहरू, दिव्य ज्ञानहरू त प्राप्त गरेका छौँ नि। भनेपछि यहाँले चाहिँ आम नेपाली जनता मात्रै होइन कि आम मानवलाई एउटा शुद्ध शाकाहारी बनाउनको लागि र एउटा मान्छे म मानव जस्तो हो है, मेरो दायित्व के हो भन्नको लागि चाहिँ यहाँले चाहिँ अन्तिममा के सुझाव दिन चाहनुहुन्छ?
मान्छे र पशुपन्छी जन्मदाखेरि समान हो, बराबर हो। के अरे यो घिन हुँदैन, लाज हुँदैन। मान्छे पनि त जन्मिँदाखेरि घिन पनि हुँदैन, लाज पनि हुँदैन होइन।
त्यही त, पछि पो त अब समाजले सिकायो।
पछि विकास हुँदै जाँदै यो ज्ञान आर्जन गर्दै गएपछि यो हुने हो। अब फेरि यो स्तरमा आइसके, मानवको स्तरमा आइसकेपछि पनि हामी योबाट पनि अझै माथि जान सक्छ भनेर एउटा अध्यात्मको सार छ होइन, हाम्रो त्यो छ। अनि यो हामी त स्कुलमा नर्सरीबाट भर्ना भएर पिएचडीसम्म जाने भन्ने त्यो श्रृङ्खलामै छौँ होइन हामीहरू, त्यो छौँ।
छ नि एउटा फर्मुला, एजुकेसनको फर्मुला।
त्यो सिक्ने क्रम हो, सिक्दै जानुपर्छ। यो अध्यात्म मान्छे एउटा यो अध्यात्मले के पनि भन्छ भने मानव योनि भनेको कर्म योनि हो भन्छ। अब यो पशुपन्छीले कर्म गर्न सक्दैन, राम्रो सत्कर्महरू गर्न सक्दैन, उसले जे भोग्न भनेर आएको छ त्यही भोग्नै जाने हो भन्छ। तर मानवले भनेको चाहिँ भोग्ने पनि र कर्म गर्ने पनि भन्छ। देवताहरूले चाहिँ फेरि सुखमा मात्र हुन्छ, उनीहरूले कर्म गर्दैन अरे। त्यस कारणले कर्म गर्ने भनेकै दुःखै हुँदैन।
त्यहाँ त दुःखै हुन्न त अब होइन, स्वर्ग मात्रै हुन्छ त अब नर्कै हुन्न।
त्यस कारणले यो कर्म उसमा योनिमा हामी जन्म लिएका छौँ अध्यात्मको अनुसार होइन। र कर्म सत्कर्म गर्नुपर्छ र ज्ञान आर्जन गर्नुपर्छ। एउटा भनाइ छ, मान्छे मरेर जाँदा केही लाँदैन भन्ने छ, तर केही चाहिँ लान्छ मान्छेले। त्यो भनेको एउटा ज्ञान पनि अलिअलि लैजान्छ, अर्को जन्ममा हामीले सिकेको कुराहरू अर्को जन्ममा आउँछ होइन।
त्यही त हो, त्यही त। कोही मान्छे किन यति फ्याट आउँछ त भने उसले पूर्व जुनीमा सिकेको थियो।
हो हो, बुद्ध पनि 500 वर्ष समथिङ कति वर्ष चाहिँ अगाडि मानव रूपमा जन्म लिइसकेपछि होइन, त्यसपछि त्यो जन्ममा चाहिँ बुद्ध भएको भनेर भनिन्छ। त्यस्तै गरेर या हुन सक्ला या नसक्ला होइन, त्यो चाहिँ एउटा अध्यात्मको एउटा भनाइ मान्यता छ। त्यस कारणले हामी सिक्नु जरुरी छ, सत्कर्म गर्नु जरुरी छ र हामीले यो नकारात्मक कुराहरू, हिंसाको कुराहरू तुरुन्तै त्याग्नुपर्ने जरुरी छ भनेर म सम्पूर्ण
भन्न चाहनुहुन्छ। र अब भनौँ न देशलाई पनि एउटा शुद्ध, एउटा राम्रो बनाउन, राम्रो वातावरण बनाउनको लागि, विकास गर्नलाई, विश्वमा चिनाउनको लागि होइन, शान्ति अहिंसा, बुद्धको देशमा छौँ हामी होइन, तर पनि यहाँ थुप्रै अशान्तिका हिंसाका घटनाहरू भइरहेको छ।
दर्शकहरूलाई हजुर हो शान्ति चाहिन्छ। हो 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 हो
यो जिम्मेवारी त राज्यले लिनु पऱ्यो नि त होइन।
पऱ्यो नि।
त्यसलाई शाकाहारी बनाउनको लागि मान्छेको दिमाग पनि के शरीर मात्रै होइन कि दिमागै शाकाहारी बनाउनको लागि राज्य पक्षलाई अब त्यो सम्बन्धित निकायलाई चाहिँ यहाँको के सुझाव छ?
हो हो हो। यही यो पाठ्यक्रममा सुधार गर्नु पर्यो।
खबरदारी।
अब पाठ्यक्रममा सुधार गर्नु पर्यो। यो अप्सनहरू पाउँदैन, विदेशी पर्यटकहरू आउँछ होइन, नेपालमा खाने ठाउँ पाउँदैन। हेर्नु त, पकाइराखेको ठाउँमा त्यो मासु झिन्डिराखेको हुन्छ, त्यो रोएर जान्छ कतिपय भिगनहरू त खान नपाएर भयो।
त्यो देखेर।
अहिले बल्ल 10-12 भिगन रेस्टुरेन्टहरू खुलेको छ काठमाडौँमा है, पोखरामा काठमाडौँमा खुलेको छ, तर अब त्यो पनि पर्याप्त छैन। यो राजमार्गमा हिँड्दाखेरि म चाहिँ नि भोकै हिँड्छु होइन, त्यो खाने ठाउँ नभएर क्या।
त्यही त, अब कतै न कतै मिसावट भइहाल्छ।
त्यसमा पनि सर्टिफिकेसनको प्रोग्रामहरू हामी ल्याउँदैछौँ। सर्टिफिकेसन गर्ने कुरामा राज्यसँग सहकार्य गरोस् भन्ने चाहन्छु, हामीले राज्यले हामीसँग सहकार्य गरोस् भन्न चाहन्छु।
त्यही त।
र पाठ्यक्रममा पनि मेन त बच्चाहरूलाई हो, अब उमेर पुगेका 50 60 60 70 वर्ष नआएका बुढाहरूलाई वृद्धहरूलाई हामीले सम्झाउन बुझाउन परिवर्तन गर्न सकिँदैन।
त्यही त, काम छैन।
उहाँहरूको जीवन जस्तो गुजार्नुभयो गुजार्नुभयो। अब हामीले भनेको आउने पुस्ताहरूलाई गर्न त्यो हामीले कस्तो बनाउने, 10 वर्ष अगाडिको पछाडिको समाज कस्तो बनाउने भन्ने कुरा हाम्रो हातमा हुन्छ। तर त्यसलाई चाहिँ हामीले जस्तो सिकायो त्यस्तै बनाएको। हामीले कसैलाई पनि सबैले शान्ति चाहियो शान्ति चाहियो भन्छ, तर कर्म कसले गर्छ त, बिउ कसैले रोप्छ शान्तिको?
त्यही त,
त्यो गरेको छैन। त्यो काम सरकारले गर्नु पर्यो।
रोपेको बिउलाई नै सहीसँग सदुपयोग गर्दैन यहाँ त, त्यस्तो छ।
हो, त्यो गर्नु पर्यो। त्यो शान्ति सबैलाई चाहिन्छ, काटमार कसैलाई मन पर्दैन होइन, हिंसा कसैलाई मन पर्दैन, तर चाहिँ यसलाई यो शान्तिको कुरा, अहिंसाको कुरा, शाकाहारको कुरालाई चाहिँ सबै मान्छेले चाहिँ खेलाँचीको रूपमा लिइराखेको पनि भेटिन्छ होइन। त्यस्तो गर्नु भएन,
त्यसमा चाहिँ सरकारले चाहिँ रोकटोक गर्नु पर्यो, एउटा सिस्टममा जानु पर्यो होइन।
सिस्टममा जानु पर्यो। हजुर
हवस् त, यहाँलाई चाहिँ गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएर एकदमै मान्छेको शरीर मात्रै होइन कि मान्छेको दिमाग, आत्मा, मान्छेको तन मन भन्छ नि धन, सब एउटा विशुद्ध चाहिँ शाकाहारी बनाउनु पर्छ।
हजुर हजुर
यो बाटोमा लागेपछि मात्रै यो संसारलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने एउटा सुन्दर एउटा सपना छाडेर जानुभएको छ।
हजुर
यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र भनौँ न यो मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो कुरा चाहिँ सरकारले पनि सुनोस् र केही देशमा चाहिँ विश्वमा चाहिँ क्रान्ति ल्याउन सकोस् भन्न चाहन्छु। यहाँलाई चाहिँ पुनः फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, गोल मिडियालाई, तपाईँ दिपा आलेज्यू प्रस्तुता र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल सुनिदिनु भएकोमा। र आउँदै गरेको चाड दसैँ, तिहार र छठ सबैको शाकाहारीमय होस्, उल्लासमय होस्, दया करुणामय होस्, यही भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि धन्यवाद, नमस्कार, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले अन्य दिनभन्दा फरक विषय, मान्छेको जीवनसँग, मान्छेको भनौँ न लाइफसँग एकदमै निकट रहेर चाहिँ गर्न सकिने त्यस्ता सन्देशमूलक कुराहरू चाहिँ आज हामीले भनौँ न त्यो विषयमा चर्चा गऱ्यौँ। र विशेष गरी हरेक मान्छे शाकाहारी बन्नुपर्छ। जब शाकाहारी बनिन्छ तब मात्र हामीले केही गर्न सक्छौँ र हाम्रो लाइफमा भनौँ न एउटा मिराकल मात्र होइन कि मिराकल आइसकेपछि हामी एउटा मानव भएको जुन एउटा मानवताको गतिविधि, एउटा कर्मकाण्ड पनि गरेर देखाउन सक्छौँ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। र बलि प्रथालाई चाहिँ हटाउनुपर्छ र हरेक चाडबाडमा बलि दिने घटनाहरू छन् भने त्यस्ता भनौँ न परम्परा छन्, त्यसलाई हटाउँदै एउटा मानवताको पहिचान दिनुपर्छ भन्ने कुरामा चाहिँ आज हामीले बहस गऱ्यौँ। र दर्शकबिन, अब हामीले पुनः अर्को पटक यस्तै र योभन्दा फरक फरक विषयमा चर्चा गर्नुभन्दा पहिला आजका अतिथि हुनुहुन्थ्यो नेपाल सहकारी सङ्घका अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यसै विषयमा लामो भनौँ न रूपमा लागि पनि राख्नु भएको छ। यो विषयमा सरकारले पनि गम्भीर रूपमा ध्यान दियोस् र यसमा यस्ता खाले विषयमा चाहिँ संरचना पनि ल्याओस् भन्न चाहन्छु। म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।